मेरो प्रश्न चाहिँ कोहलपुर नगरपालिकाको उपप्रमुखज्यूलाई, जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा जुन संस्थामा तपाईँ हुनुहुन्छ त्यहाँ आगजनी गरियो होइन, तपाईँको घरमा समेत तोडफोड भयो, यतिसम्म कि तपाईँको छोरीलाई समेत नेपो किड्स भनेर सामाजिक सञ्जालमा एकदमै धेरै कुराहरू आयो होइन। त्यसले गर्दाखेरि जस्तो यो मनोविज्ञानको कुरा गर्नुपर्दाखेरि तपाईँ आफ्नो एउटा राजनीतिक विचारसँग आबद्ध भएर अहिलेसम्म एउटा पोस्टमा पुग्नु भएको छ। यो जेनजी आन्दोलनपछि जसरी तपाईँले प्रतिनिधित्व गरिरहनु भएको संस्था र तपाईँको घरमा र तपाईँको आफ्नो सन्तानलाई पनि त्यसरी दुर्व्यवहार गरियो एक प्रकारले। अब चाहिँ तपाईँ त्यसरी राजनीतिमा अगाडि बढिरहनको लागि र राजनीतिक कर्मीका रूपमा अगाडि बढ्नको लागि तपाईँको आफ्नो विचार चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ कि हुँदैन, र यदि तपाईँ बढ्न चाहनुभयो भने तपाईँको परिवारको साथ रहन्छ या रहँदैन, एउटा प्रश्न। अनि हाम्रो वडा अध्यक्षज्यूलाई पनि मेरो प्रश्न छ, कोहलपुर नगरपालिका वडा नम्बर 11 को। तपाईँ कोहलपुर नगरपालिकाको केन्द्र भएको वडामा तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, धेरै कुराले त्यो वडा ठुलो पनि छ र यो आन्दोलनकै क्रममा त्यो वडामा पनि क्षति भयो र तपाईँको घरमा समेत तोडफोड भयो, तपाईँ आफै लुक्नुपर्ने अवस्था आयो होइन। म समाचार सङ्कलनको क्रममा एकचोटि मैले तपाईँसँग फोनमा कुराकानी गरेको थिएँ, तपाईँ जेनजी आन्दोलनपछि एउटा प्रश्न मात्रै मैले तपाईँलाई सोध्न खोजेको थिएँ, तर तपाईँमा त्यो जेनजी आन्दोलनपछिको ट्रामा अथवा जेनजी आन्दोलनपछि जसरी क्षति भयो त्यो क्षतिको के अरे असर चाहिँ फोनमै कुरा त्यो दर्शाउनु भएको थियो। तपाईँले के भन्नुभएको थियो भने यो आन्दोलनपछि चाहिँ यति धेरै कुरा चलेको छ, यता भएको छ उता भएको छ, म त त्यो कुरा सोच्नै सकिरहेको छैन होइन भनेर भन्नुभएको थियो। पक्कै पनि त्यो आन्दोलनले तपाईँलाई मनोवैज्ञानिक रूपमा असर गरेको छ होइन। तपाईँ दुईचोटि नगरपालिकामा कार्यपालिका सदस्य, त्यसपछि अहिले वडा अध्यक्षको रूपमा पनि काम गरिरहनु भएको छ। अब तपाईँको राजनीतिक निरन्तरता सम्भव छ र यसमा तपाईँको परिवारको साथ रहन्छ या रहँदैन, र नयाँ पुस्तालाई र महिलाहरूलाई विशेष गरेर राजनीतिमा आउनको लागि प्रेरित गर्नुहुन्छ या गर्नुहुन्न, के छ?
शुभकर, मैले हजुरको प्रश्न बुझेँ। म निर्मलाजी बोल्दै हुनुहुन्थ्यो क्या, ल एकचोटि उहाँ बोल्नु।
सबैलाई नमस्कार। म निर्मला सनाल फेदोबाट प्रतिनिधित्व गर्छु। मैले सोध्नु खोजेको कुरा ठ्याक्क सरले भन्नुभयो होइन, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। मैले खास गरी स्थानीय तहको हाम्रो उपमेयरज्यू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, जस्तो मनोविज्ञानको कुरा सोध्न खोजिरहेको थिएँ, उहाँले भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याइनँ। मैले के मात्र भन्न खोजेँ भने अब जेनजी आन्दोलन पश्चात महिलाहरूले नेतृत्व गरिरहँदाखेरि अबको निर्वाचनमा चाहिँ यहाँहरूले अब जस्तै अध्यक्ष उपमेयरले चाहिँ त्योभन्दा माथिल्लो पोस्टमा दाबी गर्छु र म चाहिँ हाँक्न सक्छु भन्ने खालको मनोविज्ञान कस्तो छ होइन, कि अब यो आन्दोलनले चाहिँ यस्तो गर्यो, अब चाहिँ कुनै किसिमको चाहिँ नेतृत्व नगर्ने, अब चाहिँ चुपचाप आफ्नो व्यवसाय सम्हाल्ने बस्ने भन्ने खालको छ कि अथवा माथि जाने चाहिँ सोच छ? मैले यो मात्रै सोध्न खोजेँ। मैले अर्को कुरा एउटा मैले जेनजी बहिनीलाई चाहिँ सोध्न खोजेँ, यो जेनजी भाइ बहिनीहरू अथवा जेनजी समूह चाहिँ मा चाहिँ अहिलेसम्म एकरूपता किन आउन सकेको छैन होइन? जुनसुकै ठाउँमा पनि यहाँहरूले वार्ता गर्न जाँदाखेरि त्यहाँ फरक किसिमका कुरा आउँछन् र त्यहीँ चाहिँ होइन। अब चाहिँ यहाँको विश्लेषण चाहिँ यहाँले चाहिँ कसरी गर्नुहुन्छ? म यति कुरा मात्रै राखेँ। धन्यवाद।
धन्यवाद। आवाज आछ? शुभाकर भाइलाई प्रश्नको लागि धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामी सामाजिक रूपमा जति पनि विक्षिप्त भइएन भनेर भन्दै गर्दाखेरि पनि पक्कै पनि सबैजना हिजोको अवस्था र जेनजीको आन्दोलन पश्चातको अवस्थामा कहीँ कतै के का लागि हामीले सेवा गर्ने त जनतामै समर्पित भएको छ। व्यक्तिगत रूपमा पनि नेतृत्व गर्दै गर्दाखेरि हुन त सबै एउटै स्वभावका नहुन सक्छन्। आर्थिक पारदर्शिता, मैले जिम्मेवारी लिएको समिति संस्थामा मैले आर्थिक पारदर्शितामा कसरी काम गरिरहेको छु त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। यसरी काम गर्दाखेरि पनि जनताले बुझ्दैन र माथिल्लो नेतृत्वले गरेको गल्तीको सजाय हामीलाई पनि दिन्छ भने कसका लागि राजनीति गर्ने, किन राजनीति गर्ने भन्ने प्रश्न मैले अघि नै भने, मलाई नर्मल हुन लगभग एक महिना नै लागेको हो। त्यो समयमा चाहिँ पक्कै पनि आएको थियो, तर त्यो भनेर फेरि हामीलाई जुन जिम्मेवारी नागरिकले दिएका छन् त्यो जिम्मेवारीबाट हामी पन्छिन मिल्दैन भनेर अहिले फेरि जसरी हिजोको दिनमा जुन ऊर्जाका साथ निर्वाचित भइयो त्यसरी नै काम गरिरहेको अवस्था छ। र पारिवारिक प्रेसर त पक्कै पनि छ।
म आफै व्यवसायी हो, विभिन्न व्यवसायहरूमा मेरो लगानी पनि छ। तर नगरपालिकाबाट मैले गर्ने काम त्यहाँको नागरिकहरूले महसुस पनि गरिरहेका छन्। त्यो गर्दै गर्दाखेरि पनि मेरो बच्चाको शुद्ध सामाजिक सञ्जालमा गएर नेपो किडको जुन एउटा संज्ञा दियो, म व्यक्तिगत पारिवारिक भ्रमणमा मेरो व्यक्तिगत खर्चमा त्यो रेकर्ड त नगरपालिकामा गएर मैले त्यहाँबाट सेवा सुविधा लिएको छ कि छैन, स्थानीय जनप्रतिनिधिलाई एक हप्तासम्म हामी बाहिरी वैदेशिक भ्रमणमा गयो भने दैनिक 100 रुपियाँ कि 1000 रुपियाँ डलर हामी पाउने गर्छौँ, त्यो सेवा पनि मैले लिएको छैन। म व्यक्तिगत खर्चमा घुम्न गएको विषयलाई पनि नबुझेर पारिवारिक भ्रमणलाई पनि त्योसँग जोडियो। त्यो अवस्थामा चाहिँ परिवारबाट प्रेसर आउनु त्यो स्वाभाविक। यो मेरो बच्चाहरूले पनि हाम्रो व्यक्तिगत जीवन पनि स्वतन्त्रता भएन हजुरको कारणले गर्दाखेरि भनेर प्रश्न नआएको त होइन, तर त्यति प्रश्न आयो भन्दैमा हामी समाज परिवर्तन गर्छौँ, महिलाहरूका मुद्दालाई सशक्त बनाउँछौँ भनेर अगाडि बढेको मान्छे फेरि हरेस खानु पनि हुँदैन। एउटा आफ्नो घर परिवारलाई त्यति कुरा सम्झाउन नसकियो भने नेतृत्व तहमा आइरहनु पनि जरुरी छैन भन्ने लाग्छ मलाई। त्यस कारणले प्रेसर त आउँछ। मेरो सासूले तिमीलाई सधैँ अगाडि बढाउने भन्ने मान्छेले अब चाहिँ त्यहाँ चुनाव लड्ने कुरा गरिस् भने भन्नुहुन्छ कि अहिले। त्यस कारणले त्यो चुनौती त छ, तर त्यो चुनौतीलाई पनि पक्कै पनि व्यवस्थापन गर्न सक्छु होइन, म चाहिँ त्यति क्षमता राख्नुपर्छ भन्ने लाग्छ मलाई। र आगामी दिनमा अब उपप्रमुख छु, पक्कै पनि मैले निर्वाचन अगाडि पनि म यो पोस्टमा एक फेर उपप्रमुख लडिसकेपछि पुनः यसमा दोहोऱ्याउने छैन नै भनेको थिएँ। आजको दिनसम्म पनि उपप्रमुखमा रिपिट गर्दिनँ र राजनीतिमा निरन्तरता भइरहेपछि त्योभन्दा माथिको पोस्टमा नै मेरो दावा रहन्छ जस्तो लाग्छ।
धन्यवाद शोभाकान्तजी। म शोभाकान्तजीले गरेको प्रश्नमा म के भन्न चाहन्छु भने मैले सबैभन्दा पहिला वडा कार्यालयमा आगजनी भइसकेपछि जनतालाई छिटो छरितो किसिमले कसरी सेवा दिन सकिन्छ भनेर म मिडियामा पनि नगएर मैले एउटा म्याट्रेस किनेर ल्याएर, त्यो म्याट किनेर ल्याएर भुइँमा बसेर पनि सेवा दिनुपर्छ जनतालाई भनेर त्यहाँबाट सुरु गरेको कारणले गर्दाखेरि म मिडियामा जानुभन्दा त्यो समय मैले वडा कार्यालयलाई दिनुपर्छ भन्ने हिसाबले म बाहिर मिडियातिर नगएको अवस्था हो। यो कुरा चाहिँ मैले तपाईँलाई यो भन्न चाहेँ। र अबको दिनमा राजनीति गर्ने हो कि होइन भन्ने कुरामा म एकदम एमाले टिकट दियो भने म एमालेबाट उठेर चाहिँ वडाध्यक्ष भएको हो। फेरि पनि उपमेयरको टिकट दियो भने अथवा मेयरको टिकट दियो भने म बकाइदा साथ उठ्छु र मेरो घर परिवारबाट मलाई फुल्ली सपोर्ट छ। म चाहिँ चुनावमा चाहिँ म खुसी साथ निस्किन तयार छु। धन्यवाद।
यो आन्दोलन म्याडमले अहिले प्रश्न गर्नुभएको थियो, अबको आन्दोलन, यो आन्दोलनले अबको निर्वाचनको रूपरेखा के हो भने यो आन्दोलनले एउटा कुरालाई चाहिँ, यो घटनाले एउटा कुरालाई चाहिँ दबाब दिएको छ, त्यो पुस्तान्तरणको राजनीति।
दर्शक दीर्घाबाट धेरै आवाज आयो।
सुन्नुभएको छ? यो आन्दोलनपछि नयाँ किसिमको एउटा ऊर्जा सबैमा थपिएको छ, दलहरूमा र राजनीतिक पार्टीहरूमा र शुभेच्छुक समुदायमा पनि, कि अब यो पुस्ताले यो राजनीतिलाई डोर्याएर हिँड्न सक्दैन, अब नयाँ आउने पुस्तालाई पनि कसरी चाहिँ पुस्तान्तरण राजनीतिमा हस्तान्तरण गर्ने हो र तिनलाई कसरी राजनीतिमा ल्याउने हो वा राज्य सत्तामा त्यो बाटोमा कसरी ल्याउने भन्ने अबको चाहिँ योजना हुनुपर्छ। र मलाई लाग्छ यसले एकदमै प्रेसर दिएको छ दलहरूमा। त्यसो भएर मैले देखेको छु यो पुराना दलहरूभित्र पनि त्यहाँभित्रका पनि जेनेरेसन छ, त्यो जेनेरेसनले पनि ठाउँ खोजिरहेको छ र जाँदै गरेकाहरूले जति सक्यो छिटो नयाँ जेनेरेसनलाई सत्ता हस्तान्तरण गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। र तपाईँले भने जस्तै अबको निर्वाचनमा तिनै युवाहरू जसले आज यो भएन वा त्यो भएन भनेर अथवा दलहरूमा देखिएको सर्वसत्तावादी व्यवहार, दलको हाइकमान्डले गर्ने मोनोपोली जस्ता कुराहरूलाई त्याग्दै देशप्रति यो जेनेरेसनले सबभन्दा ठुलो चिन्ता गरेको के हो भने मलाई लाग्छ अघि नेपो किडको कुरा पनि आएको थियो, दलमा सत्तासीनमा बसेका आसीन भएका व्यक्तिहरूका परिवारले जुन हालीमुहाली गरेको देखिएको छ सञ्जालहरू मार्फत, त्यो कसरी आयो, त्यो यो देशको स्रोत कसरी कहाँ चुहावट भइरहेको छ जस्ता कुराहरूमा खोजी गरेको हो। यो आन्दोलनले अब मनोविज्ञानतर्फ जाउँ, यो आन्दोलनले दुईटा काम गरेको छ, एउटा भय होइन, एउटा भय त्रासको, एउटा राजनीतिमा जाने कि नजाने, यो दुईटा कुरा छ। महिलाहरूकै, मैले महिलाकै सन्दर्भमा रहेको छु, किन महिला वास्तवमा कस्तो समस्या हो भने म पुरुष हो, यद्यपि यो समाजलाई डोर्याउने नै महिला हो, तर त्योभन्दा माथिबाट तर खाने पुरुषहरू देखिएको छ। त्यसो भएर महिलाहरूलाई दुईटा, एउटा पारिवारिक जिम्मेवारी छ, अर्को राज्य र राजनीतितर्फ आउँदै गर्दा त्यहाँ पनि ऊ डोमिनेट भएको अवस्था, अघि एकजनाले प्रश्न गर्नुभएको थियो, स्याडो गभर्मेन्टको रूपमा महिलाहरू देखिनु भएको छ, छायामा पर्नु भएको छ भन्नुभएको छ। यो त यो आन्दोलनले दुईटा काम गरेको छ। एकातर्फ अब उद्वेलित रूपमा महिलाहरू उठ्नुपर्ने देखिन्छ। हिजो महिला कोटाका लागि र पर्सेन्टेज जुन संविधानमा दिएको पर्सेन्टेजको लागि मात्रै प्रयोग गरिन्थ्यो भने अब महिलाहरू यही आन्दोलनको बलमा महिलाहरूले मेरो अधिकार खोइ भनेर आउनुपर्ने अवस्था हो। अब कुनै पनि बहानामा मनोवैज्ञानिक रूपमा यसले डर दिया होला, डर कहाँनिर मान्नु पर्यो भने मलाई जनताले दिएको म्यान्डेटमा मैले के काम गर्छु भनेर बाचा गरेर आएको थिएँ, मैले त्यो काम गरिनँ भने म त्यो भड्खालमा पर्छु भन्ने डर त्यतातिर लैजानुहोस्। र यही यथावत रूपमा राजनीतिलाई अगाडि हिँडालियो भने देशको विकास पनि हुन्न र यो क्रम निरन्तर दोहोरिरहन्छ आन्दोलन र आक्रोशको। यो कुरालाई रोक्न कसरी सकिन्छ भन्नेतर्फ महिलाहरू लाग्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने अब जेनजीहरू भनेको भर्खरै अब जेनजीहरूको एज ग्रुप हजुरहरूलाई थाहा नै छ, उहाँहरूको विचार भिन्न भिन्न भएर होइन, अब कसैको चेतना कहाँसम्म पुगेको हुन्छ, अब सोच्ने तरिका पनि फरक हुन्छ है। अब मैले फरक तरिकाले सोच्न सक्छु, अरूले फरक तरिकाले सोच्न सक्नुहुन्छ। आफ्नो विचारधारालाई राख्दाखेरि चाहिँ एकअर्कासँग वाद विवाद हुने स्वाभाविक हो, त्यति नै हो।
मैले तपाईँलाई अब अन्तिममा यसमा पनि गर्छु मैले होइन, तपाईँलाई सोध्न चाहेको कुरा है, जस्तो यो अहिले हाम्रो कार्यक्रमको चाहिँ मूल मुद्दा भनेको चाहिँ महिला जनप्रतिनिधिको मनोविज्ञान हो कि भनेको जेनजी आन्दोलनले चाहिँ यो मुभमेन्टपछि चाहिँ यो जनप्रतिनिधि महिलाहरू कस्तो खालको मनोविज्ञान विकास गर्यो, राजनीति गर्नुहुन्छ हुन्न, राजनीति गर्दा यति अप्ठ्यारो हुँदो रहेछ, यति स्ट्रगल हुँदो रहेछ भन्ने खालको मनोविज्ञान विकास गर्यो नि त। तपाईँहरूले चाहेको त्यो होइन नि त। अबको चुनावमा चाहिँ महिलाहरू चाहिँ नआउन् होइन, भन्ने त तपाईँहरूको चाहिँ सोचाइ त होइन होइन।
होइन, होइन, होइन।
तपाईँहरूले उहाँको मनोविज्ञानलाई थोरै रूपमा अहिले तपाईँले आफूले चाहिँ फिलिङ गर्दाखेरि के सोच्नुहुन्छ त्यो खालको भिजुअल भनौँ न, भनौँ त्यो बेला चाहिँ उहाँले कस्तो सोच्नुभयो होला, उहाँलाई कस्तो असर पर्यो होला, तपाईँले कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर, हजुर। मैले उहाँहरू सबैको कुरा सुनेँ होइन, अब पालै पालो गरेर सुन्दै गर्दा चाहिँ उहाँहरूले आफ्नो भोगाइ पनि भन्नुभयो, उहाँहरूले आफूले भोगेका कुराहरू भन्नुभयो र मैले सबै कुरा सुन्दै गर्दा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि सबैभन्दा सुरुमा त उहाँहरू महिला भएर उहाँहरू यस्तो पदमा बस्नु भएको छ होइन, अब कति चाहिँ स्ट्रगल गर्नुभएको छ, उहाँको भित्री लाइफ स्टाइल छुट्टै छ, उहाँहरूको स्ट्रगल छुट्टै छ, त्यसलाई चाहिँ एकदमै ह्याट्सअप गर्छु होइन। अब बाँकी कुरा चाहिँ अब त्यही पार्टीहरूको कुरा यताउता हुन्छ, अब त्यो एकदम कन्ट्रोभर्सियल हुन्छ, तर उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट चाहिँ त्यही नै हो कि हजुरहरूले जस्तो गरिराख्नु भएको छ, जस्तो हजुरहरूको जुन भनाइ छ त्यसमा चाहिँ म समर्थन छु। उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ मलाई केही कुराहरू चित्त बुझेन, तर धेरै जस्तो कुराहरू चाहिँ एकदमै चित्त बुझ्यो होइन। उहाँहरू समर्थनमै हुनुहुन्छ हाम्रो। अब महिला भनिसकेपछि झन् म पनि महिला भएँ, म वुमन इम्पावरमेन्टलाई चाहिँ प्रमोट नै गर्छु, त्यही नै हो।